नमस्कार सम्पूर्णमा। आज मैले लोभी मान्छे भन्ने कथा लिएर आएकी छु। लौ त सुरु गरौँ है त आजको कथा। भगवान ब्रह्माजी सम्पूर्ण जगत सृष्टि गरिसकेर ध्यानमा लाग्नुभयो। उहाँलाई अब संसारका सबै प्राणी खुसी छन् भन्ने विश्वास थियो। धेरै वर्षपछि उहाँको ध्यान खुल्यो अनि उहाँले दुःख सुख बारे छलफल गर्न भनी सम्पूर्ण जीवात्माको सभा बोलाउनु भयो। त्यस सभामा स्वयं भगवान नै सभापति हुनुहुन्थ्यो। धेरै जसो प्राणीहरू खुसी राजी नै देखिन्थे, तर मान्छे, गोरु, गधा, लाटो कोसेरोहरू भने अँध्यारा मुख लगाइरहेका थिए। मान्छेलाई आफ्नो आयु कम भयो भन्ने कुरामा असन्तोष थियो, तर अरू तीन थरीलाई बढी आयु दिएर हामीलाई अन्याय गरियो भन्ने कुराको गुनासो थियो। आफ्ना सन्तानको अँध्यारो मुख देख्दा ब्रह्मालाई निकै दिक्क लाग्यो अनि उहाँले सबैलाई सम्बोधन गर्दै भन्नुभयो, मैले सबै प्राणी खुसी रहन् भनी यो संसार सृष्टि गरेको हुँ। यहाँ कोही दुखी छ भने अथवा कसैलाई कुनै कुरामा चित्त बुझेको छैन भने यसै सभामा त्यो कुरा भन्नु, म त्यसको उपाय गरिदिनेछु। आफ्नो चित्त नबुझेको कुरा भनु कि नभनु, भन्दामा भगवान रिसाने हुने हो कि भनी दोमन भइरहेको गोरुलाई आँट आयो। उसले भारी सभामा उभिएर दिक्क मान्दै भन्यो, भगवान, हलोमा जोतिनुपर्छ, गाडामा नारिनुपर्छ, भारी बोकिरहनुपर्छ। त्यसैले यो मानिसकै बराबरी 40 जिन्दगी ज्यादै लामो र ज्यादै बिरासिलो भयो। यसबाट आधा कट्टा गराउन पाए हाम्रो जाति सन्तोक मान्ने थियो। ब्रह्माजीले मञ्चबाट उठेर घोषणा गर्नुभयो, संसारको शान्तिको इच्छा राखेर यहाँ भेला भएका मेरा प्यारा प्राणी हो, यो गोरुहरू आफूले पाएको 40 जीवन बढी भयो, आधा मात्रै गराइ पाऊँ भन्छन्। यो गोरुको आयुबाट झिकेको 20 वर्ष कसैले आफ्नो आयुमा थप गरिदिए सबैलाई शान्ति हुने थियो। गोरुलाई बढी भएको 20 वर्ष कसलाई थपिदियो? ब्रह्माजीले सबैलाई प्रश्न गर्नुभयो। संसारका सबै प्राणीले आफ्नो जीवनको महत्त्व जानिसकेका हुनाले गोरुबाट झिकिएको 20 वर्ष कसैले पनि थपेर लिन चाहेन। तर मान्छे चाहिँ पशु पंक्षी भन्दा उच्च हुँ भन्ठान्ने हुनाले उसैलाई आफ्नो आयुदेखि सन्तोष लागेको थिएन। त्यसैले उठेर हात जोड्दै भन्यो, भगवान, मलाई आफ्नो आयु पशु पंक्षी सरह नै भएकाले दुःख लागेको छ। पशु पंक्षीको र मनुष्यको बराबर आयु हुनु उचित पनि होइन। भगवानबाट कृपा गरी त्यो 20 वर्ष आयु मानिसलाई थप बक्से केही सन्तोष मिल्ने थियो कि? भगवानबाट स्वीकृति मिल्यो अनि मानिस 40बाट 60 वर्ष जिन्दगीको मालिक भयो। त्यसपछि गधाले पनि आँट गरेर भन्यो, भगवान, सधैँभरि भारी बोक्नुपर्छ, पिटाइ खानुपर्छ, यो जिन्दगी बोझिलो लाग्यो, त्यसैले मेरो आयुबाट पनि 20 वर्ष झिकाइयोस्। उसको माग पनि पुरा भयो। उसको पनि आयुबाट 20 वर्ष झिकियो र त्यो पनि मानिसले नै थप पायो। मानिस अब 80 वर्षको जिन्दगीवाला भयो। त्यसपछि फेरि लाटो कोसेराले 20 वर्ष आयु कट्टा गराउने अनुरोध गरिसकेपछि भगवान ब्रह्माजीले मानिसतिर हेरेर मुसु मुसु हाँस्दै भन्नुभयो, मानिस, तिमीलाई अझै सन्तोष छैन कि कसो? अत्यन्त खुसी हुँदै मानिसले बिन्ती चढायो, जिन्दगीको मजा यी पशु पंक्षीलाई के थाहा होस्, उनीहरूलाई बढी आयु भएको आयु मलाई नै बक्सियोस्, यिनको भन्दा 2.5 बढी जीवन मानिसको हुनुपर्छ भनेर मानिसले ब्रह्माजीलाई भन्दछ। यसरी मानिस 100 वर्षको आयुवाला बन्न पुग्दछ।
उसले त्यस बखतदेखि के के मात्रै गरेन, तर उसले जतिसुकै उन्नति गरे पनि आफ्नो खास आयु 40 वर्षसम्म चाहिँ मान्छेकै रूपमा उस्तै फुर्तीमा भोग्न पाए। त्यसपछि 60सम्म गोरुको उमेर लिएकाले गोरु झैँ सधैँ जोतिरहने, बोझ बोकिरहने भयो। 60देखि माथि रुखा सुक्खाले गुजारा गर्ने, अरूले अराएको काम गर्ने र अर्काको गालीसाली सहिरहने गधा जस्तै भएर बिताउन थाल्यो। 80देखि 100सम्म चाहिँ उज्यालोमा हेर्नै नसक्ने, जुन बेला पनि उगिरहने, रातभरि कनेर र कराएर अरूको निन्द्रा बिगारिदिने, राल सिगान बगाइरहने र अरूबाट हेला गरिने भुल्का जस्तै भएर दिन काट्न थाल्यो। यसरी बाँचेर पनि मानिसलाई धेरै बाँच्ने लोभले छाडेको छैन। ऊ अत्यन्तै बढ्ता बाँच्ने लोभ असन्तोषै गर्छ, जहिले पनि असन्तोषको कुरा गर्छ। भो पुग्यो भन्ने उसको मुखबाट कहिले आउँदैन। ऊ देवी देवतासँग चिराई हुन पाऊ भनी सधैँ आशिक माग्छ। यो लोभी मान्छेले लोभ छोडेको दिन कहिले पो होला? अझै फेरि त्यस्तै स्वभाव बस्यो भने भगवानसँग उसले कस कसको जिन्दगी थप माग्ने होला। तर आजकल फेरि ब्रह्माको सभापतित्वमा सभा बसेकै छैन। कथा यही सकिन्छ। कथा थियो लोभी मान्छे। यो कथा मैले महेन्द्र माला नेपाली किताबबाट लिएर वाचन गरेकी हुँ। तपाईहरूलाई फेरि पनि यस्तै यस्तै रमाइला कथा सुन्न मन लाग्दछ भने मेरो यो सुन्ने कथा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला है त। सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद।